हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, सेवारो। Welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सुनिल लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अहिले चाहिँ म बिहान ठ्याक्कै घाँस काटेर पनि घर आइसकेको छु होइन। बिहानै उठेर घाँस काट्नु गएँ अनि घाँस एक भारी लिएर आइसकेको छु। अनि अब मेरो डेली काम चाहिँ त्यही हुन्छ, अब कुरो पानी खानासाना त्यस्तै हुन्छ यार। मेरो डेली बिहानको काम त्यस्तै हुन्छ, त्यहीँबाट स्टार्ट हुन्छ। तर आज चाहिँ म बिहानै घाँस काट्नु गएर पनि आइसकेको छु। अनि मौसमको कुरा गर्नुहुन्छ भने यस्तो छ हाम्रोतिर है, घाम लागेको छैन होइन। हाम्रोतिर चाहिँ अलिक ढिलो घाम लाग्छ। यस्तो छ होला, ती जङ्गलहरू छन् घरको वरिपरि, तर लास्टै धेरै चिसो छ। त्यही भएर मैले यस्तो फोहोर कपडा पनि लगाइरहेको छु क्या। फुकाल्न एकदम धेरै गाह्रो हुन्छ नि त जाडोमा, तातो हुन्छ क्या। यो चाहिँ दिउँसो लाउने हो, काम गर्दाखेरि लाउने हो, राति फुकाल्ने हो अनि सट्ट सुत्ने हो। मेरो चाहिँ त्यही हो। अनि अहिले चाहिँ म घाँस काटेर पनि आइसकेको छु। अब कुँडो बसाउनु पर्ने छ होइन, कुँडो सुँडो बसाउने पहिला, अनि कुँडो बसाएर खानासाना बसाउँछु। अनि त्यसपछि यहाँ चाहिँ फेरि अब तपाईँहरू भन्नुहुन्छ होला है, डेली एउटै भिडियो एउटै खालको कुँडो पानी घाँस यता त्यता, प्रायः जसो मेरो कामै त्यस्तो हुन्छ भने। अब चाहिँ म पहिला कुँडो बसाउनु पर्ने हुन्छ। मैले चाहिँ फाइनली कुँडो पनि बसाइसकेँ होइन। अब कुँडो सुँडो बसाइसकेँ। अब मैले खाना बसाउनु पर्ने हुन्छ नि त, खाना बसाएको छैन होइन, खाना बसाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म खाना बसाउनेवाला छु। आगो फुकेको छु, पानी तातिँदै गर्छ, माम बसाउनु पर्ने छ होइन। टक्क सुरसार गर्ने हो। अनि माम बसाउने हो आयो। जान्छु भन्दै हुनुहुन्थ्यो। थाहा भएन। अलिकति पानी खानु ल, थोरै। अब चाहिँ मैले खाना पनि बसिसकेँ, सब्जीको तयारी गर्नुपर्ने हुन्छ होइन। सब्जी के खानु थाहा छैन। बोडी, यसको सब्जी बनाउने हो म चाहिँ अब बोडीको। गाला पनि धोएको छुइनँ मैले, के साह्रो फोहोर्ने हो म त, छ्या। कसम होला गाला पनि धोएको छुइनँ। जाडो छ, चिसो छ, पानी छुन मन लाग्दैन, के गर्नु र, गाला धुन सकिया छैन। बुवा चाहिँ पानी खाँदै हुनुहुन्छ आगो ताप्दै। मैले खाना पनि बसिसकेँ, अब सब्जी रेडी पार्ने हो, सब्जी पकाउने हो, भारभुर पारेर खाने हो। अब चाहिँ साथीहरू होइन, मैले सब्जी पनि बसिसकेँ, सब्जी पाक्दै गर्छ है। सिलाम चामल खाने दिन मङ्सिर 15।
तर मैले चाहिँ मङ्सिर 15 गते नै भुसुकै भुलिदिएको क्या। ए भन्दैछ अरे बुवा। अनि कस्तो मङ्सिर 15 गते भन्ने कुरा नै म त भुसुकै भुल्दैछु है। गाउँघरमा यस्तो हो नि, काम कुरो यताउता बढी जस्तो गाउँघरमा बसेको पछि अरू केहीमा ध्यान जाँदैन, त्यही काममा। अहिले के काम गर्नु, भरे के, अहिले यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यता गर्नुपर्ने, त्यता गर्नुपर्ने भनेर समय बित्छ क्या। अनि दिन गते मलाई त कहिलेकाहीँ त बार पनि याद हुँदैन, कहिलेकाहीँ मलाई बार पनि याद हुँदैन, दिन पनि याद हुँदैन। अनि त्यस्तै हुन्छ क्या। अहिले चाहिँ म सिलाम चामल बनाउन लागेको छु होइन। आज चाहिँ सिलाम चामल बनाएर खाने हो। अनि घरमा चिनी सकेको रहेछ, अनि बट्टा मात्रै लडिरहेको छ चिनीको छैन होइन। अनि अब खानु त पर्यो। मैले चाहिँ चिनी मागेको छु तल काकीलाई, चिनी दिनु ल, म सिलाम चामल बनाउँछु भनेर मागेको छु कि। अनि अब म लिन जानेवाला छु। अब यो चामल पनि मैले भिजाउनु पर्ने हुन्छ नि त। यो चामल मैले केलाइसकेको छु होइन। अनि अब यो चामल चाहिँ फेरि कुटेको चामलसँग खान एकदम धेरै राम्रो हुन्छ। लोकल कुटेको चामल, यो त हामीले किनेको हो, बाहिर किनेको चामल हो होइन। अनि आफैले खेती गरेको खाँदा चाहिँ एकदम धेरै राम्रो हुन्छ। तर हामी धान खेती गर्दैनौँ, त्यही भएर किनेको चामलसँग सिलाम चामल खाने हो। अब चाहिँ म यो धुन्छु, अनि यो धोएर भिजाइराख्नुपर्छ, एकछिन थोरै समय भिजाइराख्नुपर्छ। अनि त्यसपछि चाहिँ मैले चिनी मागेको छु नि त, अनि चिनी मागेको छु, दिनु जानुपर्ने हुन्छ तल। अनि यो धोएर भिजाइराख्छु, अनि बनाएर खाने हो। अब चाहिँ फाइनली मेरो कुँडो पनि पाक्यो होइन। मैले कुँडो दिनुपर्ने हुन्छ नि त बाख्रालाई। बिचराहरू घाम पनि ताप्नु पाउँदैन। यस्तो छ यो, पानी परेको जस्तो शीत चुहिएर है, यस्तो छ बिजोग। अनि कहाँ हुन्छ त बाख्राहरू पनि, यस्तो चिसो छ। ओइ, कुन चाहिँ निस्केर घाँस खाने? ल्या पख तँलाई, तँ निस्केर घाँस खान थालिस्, पखेस् ल, भेटिस् अब तैँले। लिनुहोस्, हजुरहरूले खानुहोस्। नकराई, तेरो चारो आउन बाँकी छ, तेरो चारो पाकिन्छ। ए, खाना आउँछु नगर न यार। यहाँ छ त। त्यो कहाँ गयो? ला, तल घाँस खाइदिइहाल्यो होला नि त्यसले। ल, तिमीहरूलाई कुँडो भयो, तल चारो ल्याइदिन्छु ल। अब चाहिँ सुँगुरलाई चारो दिनुपर्ने हुन्छ अब मैले। ओ, भात खाएको कि माम खाइसकेको? अब म अलिकति काम गरेर आउँछु ल। कहाँ चारो ल्याउने? कहाँ कहाँ लानु? पर भनेको? ल, म लिएर आउँछु। अघि फोन गर्नु भएको थिएछ होइन? फोन चार्जमा राखी छोडेको थिएँ। कहाँ?
बाख्राहरू सबै मरेछ। चामल यो चाहिँ कति धेरै। हो, चिनी थोरै भयो क्या। यो चाहिँ मायाको चिनी, पैँचो मायाको चिनी। यो चाहिँ सिलाम, सेतो खालको सिलाम। यो चाहिँ टक्क लाउने हो, होइन? यस्तो दामी भयो अनि। कति धेरै बनाएर। श्यामा, आउनु है। कति टाइम लाग्छ? टाइम लाग्छ? हाँ? हाँ? अँ। त्यो चारो लगाइदिएर आउनु न। राख्ने।
धेरै नदे।
केटाकेटीलाई राखिदिनु।
म त यो त कति खान सक्छु त, दाँत चिलाउन थाल्छ।
ए, तपाईँ पनि निस्किनु न हौ यहाँ सिलाम चामल।
आमा।
आमा, त यो चिनी थिएन, आसिन कहिले गएर मागिरहेको।
मेरो पहिला थियो त अलिकति।
थियो, खायो भने यो आसिन कालीलाई, यो बुवालाई अलिकति। बुवा, बुवा, छिराउँछ। ए, ए, छिराउँछ होला। खानु न। ल्याउनु। म यो गोठालो राख्नु। हेर न, हेर, तिमीहरूलाई पनि मङ्सिर 15 लागेको लु। ल। वाइ, त्यहाँ मेरो मोबाइल झार त। खानु न। खानु। गोठालो जानु ढिलो भइसक्यो।
मेरो त दाँत चिलाउनु थाल्छ र मन पर्दैन हौ सिलाम चामल त।
हिजो हाम्रो नानीले खानु। हिजो हाम्रो नानीले खाने। म त बिर्सेको पो त, मङ्सिर 15 भन्ने कुरा नै बिर्सिगएको थिएँ। यति। यो आमाहरूले अलि खाने?
त्यो दुईजनालाई यो।
दुईजनालाई त्यहीँ राखिदिनु न यही।
यहीँ त।
ल।
म अब यति नै खाएको।
यो आमा र भाइले खान्छ भरे। यासिन कालीले नखाने? खाएन हाम्रो बुवाले फेरि खाने। यो भयो,
यो चामल चाहिँ अलिअलि भुटेर भिजाउनु त कस्तो हुन्थ्यो?
राम्रो हुन्छ भिजेको त। ए, भुटेर खान सकिँदैन।
कति महिना गरेको? कति महिना?
माने अन्दाज गरी। नाम्लो छ डुकुमा, डुकुमा नाम्लो छ?
छैन भन्थ्यो।
यो अङ्कलले। आइज। उहाँ माथि राखिदिएको छ है। जा। आइज छिटो। छिटो आउँदिनस्। जा। हिँड, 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 छिटो हिँड, हिँड। हिँड, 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 आइज। ओइ, आमा! आन्छे ए, सिलाम चामल बनाएर पनि खाइ पो सकेको। अलिकति धेरै खाँदिनँ भन्नुभयो।
तर धेरै।
खानु न। ए!
अनि खोइ, अनि खानेकुरा नि ल्याइदिएन त।
खानेकुरा किन लिनु परेर, हामी यहाँ गफ गर्दै बस्यौँ न। Thank you. भाउजूले मलाई चुइगम दिनुभयो, खानेकुरा ल्याइन भने।
कस्तो धुर्मुस देखिरहेको छु कि।
म हेर्नु न यहाँ, मलाई यहाँ, मलाई कसम।
चिसोले।
कपडा हेर्नु त मेरो यहाँ माफी अचम्म लाग्दैछ। छ्या, हुँदैछ त। मेरो आफ्नै
मेरो गीत भन्छ त, लेखेको हो उसले, यो शिबुले लेखेको हो, जालीको।
को त चिन्दिनँ त म। खान्न।
हो गाए।
खान्न। यो त खाइहाल्नु छ। कहाँ मिल्यो यो लभ भिडियो?
के हो नि?
लङ डिस्टेन्स रिलेसनसिप अरे। यति चटपटी भए चाहिँ कति खाइन्थ्यो होला।
Oh my God.
गुलियो खाने कुरा धेरै खानु नसक्ने।
भोलि चाहिँ ल्याउँ ल।
के?
ए, भोलि आउने? आउनुहुन्न?
आउँछु। छिटो खान्न, मलाई सक्क लाग्छ।
भयो अब चाहिँ।
अलिकति खान्न।
राख्नु न।
खाइहाल्नु, यो कहाँ राख्नु यस्तो? चिनी चुही जान्छ।
अनि यता घाँटीमा पुग्यो नि त।
चिनी चुही जान्छ छिटो।
Oh my God, घाँटीमै पुग्यो।
म घरमा नखाइ नखाइ तपाईँसँगै खानु भनेर ल्याएको ढङ्ग त खाइ पो दिँदैन।
कति धेरै ल्याउनु भएको अनि?
यति ल्याएको जस्तो लाग्यो, म त अघाइँदैन होला।
खानु सकिँदैन नि अनि।
म त अझै अघाइँदैन भन्दै ल्याएको। अनि धेरै ल्याउनु पर्थेछ भन्दै मनमा सम्झिँदै आएको। अलिकति खानु। खान्न। खान्न।
खान्छु त, अलि खान्छु। तपाईँ खानु न।
मलाई यो झ्याउ लागिसक्यो यार हातमा चुहिएर। यति मात्रै खानु त, अरू सबै म खान्छु।
Oh my God.
खानु न, हेर्नु न यहाँ कति धेरै छ। मेरो बाख्रा त भाउजू उतै गयो जस्तो छ।
यतै ल्याएर लाउनु पर्छ नि।
होइन, यता त यस्तो आउँछ भनेर क्या।
होइन, यतै गयो होला। उता गएन होला है। उता त।
है। चढिनु दाउरा लाने होइन?
आएर दाउरा अलिकति काट्नु पर्यो।
कहाँ दाउरा छ?
उयो तल छ त। के दाउरा।
म चारो चारो रहने छ अहिले त।
आज के बार?
थाहा छैन के बार।
हँ? कसरी आएछ हेर्नु पर्यो।
केसरी? के केसरी? सिरियल? ममा त के सिरियल पनि हेर्छु।
म नि हेर्दिनँ है। हिजोतिबाट फेरि हेर्नु थालेको।
अब त नखाने। खाइदिन्छु ल।
ल।
त्यस्तो हो। एक ढोको छिटो गएर चारो पनि पकाउनु पर्छ है भाउजू म त।
म झट्टै गएर
आज त, हुँ? तपाईँ उता गएर आउनुहुन्छ? आमामा, गुलियो। कहाँ हात धुनु पाए हुन्थ्यो।
जेरी जस्तै गुलियो भयो। म गएर कुदेर आइहाल्छु ल। छि, छि, छि। छि, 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 यो को हो?
सन्दीपको बुढी। सन्दीपको बुढी। खानेकुरा लिएर आउने।
ल।
पानी पेप्सी केही बोक्नु भएको छैन होला नि?
सानो बोतलहरू होला नि, म लिएर आउँछु।
ल। बलगम आधी नखाने? आधी बलगम। अब भने चाहिँ म चाहिँ चारो टिप्नु पर्ने हुन्छ नि त साथीहरू। आयो, कस्तो गाह्रो छ यार, कहिलेकाहीँ त लास्टै झ्याउ लाग्छ हौ, कसम भनेको। चारो लानु पर्ने छ, एक डोको लगेर पकाउनु पर्ने छ। चारो कहाँ टिप्नु थाहा छैन। यो सिलाम चामल खाएको कस्तो हातभरि लाग्यो क्या। मैले घरमा प्याक गरेर ल्याएको थिएँ, अनि त्यो चिनी जति सबै पक्लेर गइसक्दो रहेछ क्या, अनि हतार हतार गरेर खाइहालेको। यहाँ भिजेर अब चाहिँ सही छ, भाउजूपट्टितिर जानुभएको छ। अनि
चारो टिप्ने अनि पछि फेरि एकछिनपछि भेट्नुपर्छ। ओके।
मेरो बाख्रा एउटा नि अगाएको छैन है। आधी यहाँ छ, आधी कता छ नि थाहा छैन। आज म भाउजूलाई पर्खिनु पर्ने हुन्छ। मेरो मोबाइलको ब्याट्री पनि सक्नु आँटेको छ। म चाहिँ भिडियो इन्ड गर्छु। अब फेरि अर्को भिडियोमा भेट्नुपर्छ। Okay, bye.